सेन्ट मेरिज स्कुल, यो राइट साइडको। अब हामी अहिले सेन्ट मेरिज स्कुल क्रस गरिसकेका छौँ। अब यो पुलचोक दमकल चोक आइपुग्यो, जहाँ सुमेरु सिटी हस्पिटल पनि यही हो। लेफ्ट साइडको सुमेरु सिटी हस्पिटल, यो राइट साइडको नगर प्रहरी बल कार्यालय पनि यही छ, अनि युद्ध बारुण यन्त्र कार्यालय पनि यही छ। युद्ध शमशेरको पालामा सुरु भएको यो बारुण यन्त्र दमकल, त्यो भएर युद्ध बारुण यन्त्र कार्यालय भनेर भनिन्छ। अब यहाँ ट्राफिक जाम केही मिनेट सेकेन्ड। यो पुलचोक हो जहाँ हामी भर्खरै यो क्रस गर्दैछौँ। यहाँ रातो मच्छिन्द्रनाथको सुरु हुने र बनाउने ठाउँ यही हो। यहाँबाट चाहिँ यो ललितपुर जिल्लाको यो पाटन यहाँबाट गावाल हुँदै लगनखेल हुँदै उसमा जावला खेलमा ल्याएर भोटो देखाउने जात्रा हुन्छ अनि यसको रथ यात्रा समाप्त हुन्छ। अब सुरु हुँदैछ, त्यो भएर त्यहाँ काठका मुढाहरू, काठका पाङ्राहरू ल्याइएर हामी अहिले पुलचोकको आकाशे पुल क्रस गरिसक्यौँ। अब हरिहर भवन सुरु भयो। यो हरिहर भवन साझा पेट्रोल पम्प। जाम खुल्यो। अब यहाँबाट लेफ्टतिर लाग्यो भने मन्त्री क्वार्टर, पुरानो मन्त्री क्वार्टर भनौँ। अब नयाँ मन्त्रीहरूलाई नयाँ मन्त्री क्वार्टर भैँसेपाटीको मगर गाउँनिर छ। यहाँनिरको लेफ्टतिर देखिरहेको, ए सरी, यता लेफ्टतिर यता भयो बकुण्डल जाने, यता राइट साइडको गेट चाहिँ engineering campus, Pulchowk engineering campus यही हो। अब हामी सिधै कुपण्डल ओह्रालो झर्दैछौँ। त्यसपछि बागमती पुल क्रस गरेपछि जिल्ला नै चेन्ज हुन्छ हाम्रो, ललितपुरबाट काठमाडौँ जिल्ला। म तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्नु होला। आज मौसम केही सफा छ। हिजो र अस्ति पानी पर्यो, पानी परेपछि प्रदूषण चाहिँ कम भएको छ।
दायाँतिरको हिमालयन होटल। यो कुपन्डोलको ओह्रालो सकेपछि यो सानो चोक जसलाई ज्वागल चोक पनि भनिन्छ, यहाँबाट दायाँ लागेपछि ज्वागल गल्लीभित्र छिरिन्छ। यताबाट सिधै दायाँको स्ट्रेट गयो भने चाहिँ बागमती पुलतिर, बागमती खोलातिर गइन्छ। अनि उता युएन पार्कतिर पनि लाग्न मिल्यो। कुपन्डोल चोक जहाँ कान देवता थान पनि भन्दो रहेछ। आध्यात्मिकहरूलाई, आध्यात्मिकवादमा विश्वास राख्नेहरूलाई कान देवताको महत्त्व छ, तर भौतिकवादमा विश्वास राख्नेहरूलाई महत्त्व नरहन सक्छ। आफ्नो विचारको कुरो भयो। कसैलाई भौतिकवाद मनपर्छ, कसैलाई आध्यात्मिकवाद मनपर्छ। सायद यही नै होला धार्मिक स्वतन्त्रता, धर्मनिरपेक्षता भनेको। अब हामी ललितपुरको सीमा समाप्त भयो। बागमती पुलमाथि अहिले हामी ड्राइभिङ गर्दैछौँ। मौसम यत्तिको ठिक छ। दुई चार दिन पहिला चाहिँ डाँडा काँडा टाढाको दृश्य पनि नदेख्ने, पुरै धुलो मैलो थियो वातावरण। अहिले पानी परेपछि केही खुलेको छ। अब हामी यहाँबाट लेफ्ट लाग्छौँ। यो चोकबाट स्ट्रेट गयो भने माइतीघर, राइट लाग्यो भने प्रसुति, हामी लेफ्ट लागेपछि थापाथली त्रिपुरेश्वरतिर लाग्छौँ। हामी अहिले त्रिपुरेश्वर र थापाथलीको बिचमा छौँ। यहाँ साइन्सका ल्याबोरेटरी सम्बन्धी, ल्याब सम्बन्धी सामान पाउँछन्। मेडिकल लाइनका ल्याब टेस्टका केमिकलहरू पाइन्छ। सबै सामानहरू यहीँबाट जान्छ प्रायः नेपालका विभिन्न भागहरूमा। अब थापाथलीको ट्राफिक जाम हो। यहाँ थापाथलीको वरिपरिको दृश्य यस्तो देखिन्छ। यता लेफ्टतिर भयो, यता राइट साइड सबै सर्जिकल हाउस भनेको छ। यहाँ सर्जिकल सामानहरू पाइन्छ। यता पछाडि थापाथलीतिर पर्यो, यता अगाडि हामी रोकिराखेको त्रिपुरेश्वर चोक।